पाइहाल्नु भयो। हामी सत्ता साझेदार सबै एकै ठाउँमा उभियौँ।
अरे यार,
अब प्रमुख प्रतिपक्षले पनि उठायो, प्रतिस्पर्धा भयो, बहुमतद्वारा घोषणा भयो, थाहा पाइहाल्नुभयो। भोलि उपसभामुखको मनोनयन हुन्छ, पर्सि निर्वाचन हुन्छ, यही प्रक्रिया नै हुन्छ।
राष्ट्रपतिमा चाहिँ के हुन्छ? राष्ट्रपति भन्दा
राष्ट्रपति उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बनिदिए हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ।
तपाईँले
नयाँ
यतापट्टि बा, यतापट्टि बोल्नु पर्यो।
बाला अलि यतापट्टि बा दर्शन है।
मानव समाज विभिन्न अदृश्य बन्धनहरूबाट बाँधिएको
ए यार,
अलिक नछुनु न,
सामाजिक बन्धन हुन्छन्, इमानका बन्धन हुन्छन्, धर्मका बन्धन हुन्छन्, वाचाका बन्धन हुन्छन्,
मकै मान्छे हो म।
यता यता बोल्नु,
प्रचलनका बन्धन हुन्छन्। यी बन्धनहरूबाट समाज बाँधिया हुन्छ, संविधानबाट बाँधिया हुन्छ।
अलि आवाज ठुलो,
त्यसपछि संविधान आवधिक कुरा हुन्छ, तर सामाजिक प्रचलन, वाचा बन्धन, नैतिक बन्धन आदि कुराहरूका बन्धन चाहिँ अदृश्य बन्धन चाहिँ यी स्थायी बन्धन हो। समाजले लामो समय लगाएर बनाएको। कार्यकारीमा भोट दिन मिल्ने,
यता बोलाउनु।
पार्टी छानी छानी भोट दिन मिल्ने, अर्को पार्टीको विरोध गर्नुपर्ने, सरकारको समर्थन गर्ने, सरकारमा हिस्सेदारको विरोध गर्ने, यस खालका कुरा। संयन्त्र बनेकोमा पनि विरोध गरे सुनियो। मैले पहिले भनेको कुरा पनि उल्लेख गरेको सुनियो। पहिले संयन्त्र बन्नु पर्दैन, यो संविधानले नचिन्ने कुरा किन गर्ने भनेर भनेको कुरा स्मरण गर्दै पनि बोलेको सुनियो। नेपाली कङ्ग्रेसले रामचन्द्र पौडेलजीको नेतृत्वमा संयन्त्र बनाएर एउटा नयाँ प्रचलन सुरु गर्यो। मैले पहिले नमाने हो, चाहिँदैन भने हो, यस्तो पर्दैन भने हो, तर नेपाली कङ्ग्रेसले गत सरकारको समयमा संयन्त्र बनाएर एउटा अभ्यास सुरु गर्यो। अब आज पहिले तपाईँले नमानेको भनेर कङ्ग्रेसले अभ्यास सुरु गर्यो त, त्यो त एउटा अभ्यासको रूपमा आइसक्यो भन्ने कुरा हो। यो बेलगाम चल्ने कुरा, स्थितिमा नबाँधिने कुरा, विधिमा नबाँधिने कुरा, प्रणालीका प्रबन्धभित्र नबाँधिने कुरा, प्रबन्धभित्र बाँधिनुलाई पिंजडा खन्ने कुरा, यो नै अशुभको सङ्केत।
अध्यक्षज्यू, सत्ता साझेदार दलमा एमालेको भागमा राष्ट्रपति छ भनेर भनिएको छ।
राष्ट्रपतिको तयारी हामीले थालिसकेका छौँ, गठबन्धन भत्काउँछौँ भनेर भनेको छ कङ्ग्रेस।
प्रधानमन्त्रीले त्यसमा राष्ट्रिय सहमतिको प्रयास गर्नेछु भनेर भन्नुभएको छ। के एमाले पनि साझा उम्मेदवार खडा गर्ने?
एकदम राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमाले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ।
कङ्ग्रेसले गठबन्धन भत्काउँछौँ, राष्ट्रपति हामी बनाउँछौँ भनेको छ।
हामी सबैलाई आग्रह गर्छौँ।
कङ्ग्रेसले गठबन्धन भत्काउँछौँ, राष्ट्रपति हाम्रो बनाउँछौँ भनेको छ।
एमालेको उम्मेदवारको नाम?
एमालेको उम्मेदवार को भन्ने कुरो भयो।
दर्शकवृन्द, अब आजको संसद सकिएको छ। केही समयपछि प्रधानमन्त्री प्रचण्डले बोल्नुभयो। अब उपसभामुख र राष्ट्रपतिको चुनाव हुन्छ भन्ने कुरो पनि मैले।